हेर्नुहोस्, श्रम संस्कृति पार्कबाट माथिबाट आएको पानीको लेभल अप हेर्नुहोस् साथीहरू है। ल पानी आएको छ। यो सर्दु खर्दु निसानेबाट 10 इन्चको यो कोकाबाट अहिले तल पानी पठाउनु पर्दैन, तलबाट अहिले डिभाइड तलबाट गरिदिइराखेको छ। अनि यो कोकाको पानी पनि चाहेको खण्डमा यहाँ आइपुगिहाल्छ। फेरि कोकाको पनि यो माथिल्लोपट्टिको पाइपबाट आउने हो, तलबाट चाहिँ यता आवश्यक परेन भने अहिले यो कन्टिन्यू माथिबाट आइरहेको छ 10 इन्चको पाइपमा। यो कन्टिन्यू आइरहेको है, यो चाहिँ अहिले पानी माथि जम्मा गर्नै पर्दैन ट्याङ्कीमा, त्यस्तो तरिकाले आइरहेछ। साथीहरू सबैजनालाई यता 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 ल, फेरि पनि म यहाँ स्वस्तिका चोकमा आइसकेको छु। अच्छा ल, त्यसलाई फेरि पनि स्वागत छ समीर तामाङ ड्रास्टिक भ्लगको नयाँ भिडियोमा। आज एउटा सुखद कुरो भन्नुपर्छ अथवा यसलाई उपलब्धिमूलक कुरा देखाउन मन लाग्यो, धेरै मान्छेले भुल्न पनि सकेको हुन्छ। र म चाहिँ अहिले हाम्रो यो स्वस्तिका चोकको खानेपानी ट्याङ्कीमा आइपुगेको छु। यहाँ तपाईँले देख्दै हुनुहुन्छ। अनि हामीले धेरैभन्दा धेरै दुःख गरेर होइन श्रमदानबाट 10 इन्चको पाइप यहाँ तपाईँले देख्दै हुनुहुन्छ, 10 इन्चको पाइपमा हामीले पानी ल्याएका थियौँ। अनि अहिले के कस्तो त्यहाँको अवस्था छ त, पानी कत्रो आउँदैछ त, कन्टिन्यू अहिले चाहिँ माथिबाट चाहिँ छोडिराखेको भन्ने कुरा चाहिँ त्यहाँ हाम्रो भल अपरेटर त्यहाँको मान्छेले हेरिसकेपछि मैले हेर्न आएँ नि। ल ओहो है, यो त निकै ठुलो हो नि हौ पानी यार, आम्मामामा कन्टिन्यू यत्रो पानी होइन, पुरा भर्न लागिसकेको छ ट्याङ्की पनि है। आमामामा ल हेर्नुहोस् है साथी, हो 10 इन्चको पाइप यही हो, पानी भने यत्रो छ। सर ल यो कमिला कुद्छ भन्नेकै खोलामा होइन यो पानी आइरहेछ अहिले यस्तो।
10 इन्ची निशाने
अनि 10 इन्चको पानी, निसानेको पानी हेर्नुहोस्, निसाने सर्दु खर्दु हेर्नु न, यता खर्दुको त प्रायः माथिबाट ट्यापिङ यस्तो बबाल भएको रहेछ है त्यो है।
यसपालि राम्रो होइन, यसपालि राम्रो भएको छ हाम्रो नेपालीमा।
आमामा ब्रिटिसले ल हेर्नुहोस् है यहाँ।
यो हिसाबले यतिको गरे राम्रो भयो।
अनि अब यहाँ यसरी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो स्वस्तिका चोकको चाहिँ हाम्रो राजनजी हुन्छ।
पहिला जस्तो ड्राई भएन।
के छ अहिले पानीको माथि यो आइरहेकै छ, कन्टिन्यू आइरहेछ,
हजुर, आइरहेको, कन्टिन्यू आइरहेको छ,
पहिला जस्तो अहिले त्यति साह्रो यो छैन है पानीको होइन।
त्यति साह्रो छैन। यसपालि चाहिँ राम्रै भइरहेछ पानी त ठुलो आइरहेको।
हो अस्ति त्यो एकचोटि ट्रङ्क लाइन बिग्रिएको थियो हो, त्यतिखेर चाहिँ अलिकति
हजुर, अस्ति ट्रङ्क लाइन यो तपाईँको जङ्गलको ट्रङ्क लाइन ठुलो बिग्रेको बेला चाहिँ अलिकति समस्या हुन्छ। त्यति बेला त हाम्रो खोलाको पनि पानी थिएन।
हो हो
अब जब अस्ति ड्राई, त्यतिखेर चाहिँ ड्राई ड्राई नै थियो। अब त राम्रो भयो नि त पानी पनि, हिजो झन् राम्रो पानी आइदियो, असिना पानी, त्यही भएर झन् राम्रो भइरहेछ अहिले।
हो अहिले पानी पनि पऱ्यो माथि होइन, मजाले अहिले है पानी छैन।
हजुर, यति धेरै ड्राई भएको छैन अहिले हाम्रो।
ल
अब ठाउँ ठाउँमा नभोलि पर्सिको दिन त पुऱ्याइदिइहाल्छ हाम्रो भल अपरेटरहरूले।
है ल अब यहाँ लगभग पानी पनि निकै देखियो यहाँनिर होइन, ठुलो रहेछ अहिले पानी।
ठुलो रहेछ नि हौ अहिले रेस्ट पनि भइरहेछ
पम्प पनि रेस भइरहेछ। यो माथिबाट आएको पानी हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यत्रो ठुलो पानी होइन, कन्टिन्यू आउँदा।
है।
यो एउटा चिज थाहा चाहिँ छैन हाम्रो राजनजीलाई, यो ठुलो पाइप पछि त फुल आउँछ नि त बर्खामा।
बर्खामा त यो त 2 मिनटमा यो हाम्रो ट्याङ्की त फुल हुन्छ।
आमामा है, भनेपछि यसले कति हजार लाख कति लिटर झार्ला लगभग यसको, कि करोडै झार्छ यसले एक दिनमा, जस्तो फुल आउन पायो भने?
हजुर, यो फुल आउँछ। हाम्रो यो 5 लाख लिटरको ट्याङ्कीमा तपाईँको 2 घन्टामा त 10 इन्चीको पानीले फुल गरिदिन्छ।
ए दुई घन्टामा
2 घन्टा समथिङ 2.5 घन्टामा त फुल हुन्छ। अब बर्खा टाइममा, अनि बर्खा टाइममा चाहिँ हामी ट्याङ्की ओभरफ्लो भएर जान्छ भनेर डाइभर्ट गर्छौँ।
माथिबाट डाइरेक्ट
हामी यहाँ मार्छौँ, माथिबाट सप्लाई हुन्छ हाम्रो इन्टरकनेक्सन छ, डाइरेक्ट इन्टरकनेक्सन छ।
उयहाँनिरबाट सप्लाई डाइरेक्ट हुन्छ होइन,
लिकेज पानीले पनि तर भरि चाहिँ राखेको हुन्छ हाम्रो।
भरि चाहिँ राखेको हुन्छ
केही भयो भने माथि बिग्रन यहाँबाट फेरि सप्लाई गर्नुको लागि रेडीको लागि हामी राखिरहेको हुन्छ।
सप्लाई, यहाँ स्टक राखिराखेको हुन्छ। भनेपछि यो पछि बर्खाको टाइममा 10 इन्चको पाइपबाट जस 2 घन्टामा फुल।
फुल हुन्छ हाम्रो बर्खामा त।
आमामामा
तपाईँको सप्लाईमा पनि उपभोक्तालाई 10 इन्चीको वालसेल हुन्छ।
वालसेल है एनी टाइम होइन।
हजुर, 10 इन्चीको अहिले अब हजुर, यहाँ ठुलो प्रेसर, ओभर प्रेसर भएर, किनकि 10 इन्चीको पानी त ओभर प्रेसर आउँछ।
एकचोटि यहाँ विस्फोट पनि भएको थियो नि यो ओभर प्रेसर। हो
तपाईँको माथि सिर्दैन, अब हाइटबाट ठेलेको त पानीले त यो त अब फ्यालिदिइहाल्छ, नर्मल त फ्यालिदिइहाल्छ हाम्रो ड्रेनहरू।
ठेलेको हो जैनहरू होइन। ल यहाँ यो चाहिँ कहाँको यो कोका?
यो हाम्रो कोकाको
ए यहाँ सबै धेरैजनालाई चाहिँ एउटा जानकारी पनि दिनुपर्ने छ क्या, जस्तै कोकाको चाहिँ आउँदैन नि त यहाँ भन्छ होइन, त्यो त तलबाट छोड्ने बित्तिकै यहाँ आयो नि त पानी त।
हाम्रो तलबाट पम्प गर्ने साथ मिनटमा यहाँ पनि आइपुग्छ।
हो यहाँ आइपुग्छ,
यहाँ पनि ओभरफ्लो भयो भने यहाँ ठेलिदिनुहुन्छ।
ठेलिदिइहाल्छ त्यहाँबाट होइन। हो यहाँ कति धेरैजनाले चाहिँ कोकाको पानी हामीले अब अहिले त यहाँबाट त 17 र 17 भयो, 11लाई ठेल्नु परेन नि त यहाँबाट, उतैबाट गएपछि त होइन त।
टाइम मिलाएर अब
त्यसको उपलब्धि र हेर्नुहोस् है साथीहरू, यो दुईवटा पाइप छ यहाँ, कोकाको 5.5 इन्चको पाइप पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर यो 10 इन्चको यो माथि हाम्रो सुम्निमा सर्दु खर्दु निसानेको सम संस्कृति पार्कको, र अहिले सम संस्कृति पार्कको माथिबाट आएको पानी चाहिँ यो स्टेपमा आइरहेको छ।
संस्कृति
ल हेर्नुहोस् साथीहरू, कन्टिन्यू यसले त यति गर्ने त लगभग भरेर छ त यो त नि।
भरिहाल्छ। जङ्गलको पनि अहिले बन्द भएर मात्र मिसिन पनि हाम्रो रेस्ट भएको छ। अब एकछिनपछि 6 बजेदेखि त पम्प चल्छ, यहाँबाट नि पम्प स्टार्टिङ भयो स्टार्टिङ।
फेरि सुरु भइहाल्छ होइन। ल यो
त्यो लाइन जाँदा मात्र ओभरफ्लो हुने, त्यो चाहिँ अब विद्युत अब लाइनले गर्दा चाहिँ, नभए त कन्टिन्यू।
ए लाइनलाई कन्टिन्यू है। ल हेर्नुहोस्, अब यो पानी यत्रो ठुलो पानी छ साथीहरू, हेर्नुहोस् है, यो पानी धेरै ठुलो छ, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् है, ल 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 हेर्नुहोस्, सम संस्कृति पार्कबाट माथिबाट आएको पानीको लेभल अप हेर्नुहोस् साथीहरू है। ल ल ल ल ल ल ल ल पानी आएको छ। यो सर्दु खर्दु निसानेबाट 10 इन्चको यो कोकाबाट अहिले तल पानी पठाउनु पर्दैन, तलबाट अहिले डिभाइड तलबाट गरिदिइराखेको छ। अनि यो कोकाको पानी पनि चाहेको खण्डमा यहाँ आइपुगिहाल्छ। फेरि कोकाको पनि यो माथिल्लोपट्टिको पाइपबाट आउने हो, तलबाट चाहिँ यता आवश्यक परेन भने अहिले यो कन्टिन्यू माथिबाट आइरहेको छ 10 इन्चको पाइपमा, यो कन्टिन्यू आइरहेको है। यो चाहिँ अहिले पानी माथि जम्मा गर्नै पर्दैन ट्याङ्कीमा, त्यस्तो तरिकाले आइरहेछ। हेर्नुहोस् अब यो छ अहिले स्वस्तिका चोकको ठ्याक्कै ट्याङ्कीमा आइपुगेको म माथिबाट होइन। र माथिबाट चाहिँ कन्टिन्यू अहिले पानी जम्मा नगरिकन सिधै डाइरेक्ट जान्छ भनेर चाहिँ माथिबाट हाम्रो भल अपरेटरले भनिसकेपछि चाहिँ म यहाँ आएर यहाँको स्थिति के रहेछ त भनेर चाहिँ हेरेँ। र हाम्रो यहाँ राजनजी यहाँको यो स्वस्तिका चोक ट्याङ्कीको चाहिँ यहाँको इन्चार्ज भन्नुपर्छ, यहाँको अपरेटर। यो जम्मा 10 यो 5-5 लाख गरेर यो दुईवटा गरेर जम्मा कति भयो राजनजी?
10 लाख हो।
10 लाख होइन त? यो 10 लाख लिटरको ट्याङ्क तपाईँहरूले देख्न सक्नुहुन्छ भरिएर गइसकेपछि। र यहाँ यो 10 लाख लिटर पानी स्टक हुन्छ यहाँनिर चाहिँ है। यहाँ छ, तपाईँहरूलाई मैले यो देखाउन खोजेको। अब पानी कन्टिन्यू आइरहेको छ, तलबाट आउने बित्तिकै पानी खतरा तरिकाले आइहाल्छ। अनि यहाँ पनि यस्तो छ अवस्था स्थिति, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कति छ त पानी? आम्मामा फुल छ त पानी त यहाँ।
त्यो स्टक पानी हो बिपीको पनि।
ए यो स्टक बिपीमा जानको लागि।
के इमर्जेन्सी भयो भने खोलिदिइहाल्ने।
ए आम्मामा ल स्टक पनि छ 5 लाख लिटर। आम्मामा 5 लाख लिटर यहाँ स्टक, अनि यतापट्टि 5 लाख गरेर 10 लाख लिटरको ट्याङ्की यो चाहिँ है साथीहरू, त्यस्तो छ। अनि यहाँ चाहिँ पुरै पानीको यहाँ लेभल अप भइरहेको छ, माथि नै पुगेको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी यसरी आउँछ। ल हेर्नुहोस्, तल जङ्गलबाट आउँदा चाहिँ यहाँबाट हो?
होइन, यो त मुनि तल छ त, भित्रै छ।
ए मुनिबाट हो? ए भित्रै। आमामामा ल हेर्नुहोस् त साथीहरू,
त्यो माथि त्यो के अरे शिवझट्टाबाट आउने चाहिँ कति
यस्तो।
शिव झट्टाको हाम्रो पर 15 नम्बर,
डाइरेक्ट हो?
ल हेर्नुहोस् यस्तो छ स्थिति, तपाईँले देख्नुभयो होला।
15 नम्बर।
यो छ उपलब्धि, यसरी चाहिँ हुन्छ। कमिला कुद्छ भन्ने ठाउँबाट पानी यसरी आउँछ हेर्नुहोस् त। अनि यस्तो भएपछि नि आमामामा ल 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 है, कन्टिन्यू पानी आएको आएकै। यो हो नि त तरिका साथीहरू। ल भिडियो हेरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद है। अब पानीको लेभल यसरी यहाँ यो चल्दैछ अहिले, यो चल्छ
मिसिन त भर्खर रेस्ट भएको।
होइन यो चाहिँ यो लेभल, ए यसले यो कति लेभल पुगेको छ पानी भनेर यहाँबाट यो हेर्छ नि साथीहरू,
त्यो लेभल चल्छ, चल्दै हेर्ने। अनि तल तल भएर भरिँदै आएको माथि
भरिँदै आएको छ, माथि पुग्ने रहेछ। यो तल छिराइदिएँ मैले यति, ल यति।
माथि चढिराख्नु पर्दैन क्या,
अब यो माथि फुल भएपछि ठेलिदिइहाल्ने फेरि।
हेल्दिहाल्छ। अहिले रेस्ट छ नि त
यस्तो क्या यो
ए ल लेभल
लेभल
लेभल।
छ
यो कति कति बढ्दै गयो भनेर अब त्यो माथि पुगेपछि फुल भयो भन्ने हुन्छ।
यो ट्याङ्की भरियो भन्दा अहिले तपाईँको 3.5 फिट, 2.5 फिट छ पानी।
अब 2.5 फुट बाँकी छ। ल हेर्नुहोस् यहाँ माथि यसरी चाहिँ यो नाप्ने अहिले रेस्ट भएको छ।
अहिले रेस्ट भएको छ।
बिपीको चाहिँ भरिरहेको
ल हेर्नुहोस् यसरी चाहिँ पानी कन्टिन्यू सप्लाईको लागि यस्तो छ, देख्नुभयो होला साथीहरू। यो यो चाहिँ के हो? यो चाहिँ सेन्सर हो यो?
त्यो पोम हो,
ए पम्प। आम्मामामामा, ल हेर्नुहोस् त यहाँ।
हो चाहिँ त्यहाँ उता जान्छ अनि ब्याक भएर हान्ने हो क्या।
ए यहाँबाट सिस्टम त्यस्तो है। ल हेर्नुहोस् यहाँ छ नि त यो सब कतिवटा चल्छ अहिले यो? सबै छ, ठिक छ अहिले।
सबै ठिक ठिकै
ल यो यहाँबाट माथि ठेल्नलाई,
पालो पिलो पालो पिलो गर्दै यहाँ यो त माथि पनि खेल्नु, सप्लाईको बेला पनि यहीँबाट त
ए यहीँबाट सप्लाई दिनु पऱ्यो
सप्लाई यहीँ चलाएर दिनुपर्छ।
हो।
माथि ठेल्दा अघि भर्खर रेस्ट भएको छ, माथि ठेल्दा पनि यहीँ भित्र चलायो, माथि ठेलिदियो। सप्लाई पनि भित्रै चलायो, बाहिरको इन्टरकनेक्ट खोल्यो।
है यस्तो छ यहाँ पानीको चाहिँ साथी हो। ठुला ठुला मोटरहरू छन् यहाँनिर, यति भिमकाए मोटरहरू छन् फेरि त्यो छ होइन, त्यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी ठुला ठुला मोटरहरू छ यहाँनिर युज भएका छन् है।
त्यहाँपट्टि लिफ्टिङै हुन्छ।
यसरी हुन्छ। ल हेर्नुहोस्